मान्छेहरूले विश्वास गर्नै हुँदैन।
तिमी बिना बाँच्न नसक्ने भन्ने कलेजको केटीहरू जिउँदै हिँडिरहेको छ अझैसम्म।
सही हो, सही हो, त्यस्तो भन्थे है।
त्यही भएर 3-4 चोटि नबुझेसम्म कसैको विश्वास गर्दैन। अहिलेसम्म मेरो लभ परेको छैन। म पनि यस्तो स्याप्लेसे घसेर लभ पार्नै परेछ भने गरिदिन्थ्यो होला, लभ पर्थ्यो होला होइन। I don't like I am my life.
बाँचिरहेको छ त्यो केटीहरू सबैजना,
हजुर
बाँचिरहेको रहेछ त्यो केटीहरू सबैजना।
भाँचिरहेको छ अहिलेसम्म, पछि लागिरह।
अझै तपाईँ पाएको छैन नि त, त्यही भएर अझै बाँचिरह। आऊ है यसपछि।
लगाए सबैजनाले ट्याप ट्याप नगर्नु, हेरेर बस्नुपर्छ लाटा कोस्याएर जस्तो। तपाईँहरूलाई लाटा कोस्याएर थाहा छ। Thank you so much everyone guys, जिन्दगी गरेर टाइममा thank you so much Akash दाई, thank you so much सम्पूर्ण मुटु कलेजो फोक्सो आन्ध्र बुढीहरू सम्पूर्ण thank you so much भन्ने। हाम्रो अब लगभग लगभग 10 बजेर 59 मिनट भनेपछि 11 बजिसक्यो। अब घोप्ट्याउनु पर्छ भन्ने कुरा हो।
ओहो,
उयो त्यो मान्छेले तपाईँलाई प्रपोज हान्थ्यो होला क्या यत्रो 5 मिनटसम्म बोल्दा।
आउँदैन, कसैले हाल्दैन।
ल तपाईँको नाम सोधेर छोडिदिन्छु क्या म मेरो लाइफमा आएँ भने नाम सोधेर छोडिदिन्छु क्या, किनभने
मेरो नाम थाहा भयो तपाईँलाई?
यत्रो दाईहरूलाई थाहा होस् क्या तपाईँको नाम के हो, कहाँ बस्छ, त्यो पनि त्यो सोध्छु म, त्यो भित्रबाट छिरेर हेरिदिनु कहिले पनि।
ल। हो,
ऱ्याप हानिदिनु न रे, यहाँ लोकगीत हान्दा त पट्या छैन, लोकगीत गाउँदा त पट्या छैन, ऱ्याप हानेर।
तपाईँलाई ऱ्याप हान्न आउँछ?
हजुर
ऱ्याप हान्न आउँछ हजुरलाई?
तपाईँको लागि भन्नु न, मैले के के हानिदिनु पर्यो।
ल ऱ्याप सुनिदिउँ न एउटा,
त्यो के को लागि के धनु हाने भने नि,
इङ्ग्लिस ऱ्याप सुनिदिउँ न।
त्यो पनि मेरो हजुरबा थियो।
सही हो, सही हो, सही हो। हाई हाई जी,
लौरे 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 लारा लारा भन्ने चाहिँ रे, तापक्रम बढ्यो, प्लेटफर्म बढ्यो, लारा लारा जुदेश भन्ने खालको त्यो गीत आएको थियो त अस्ति एउटा बनाइदिएको थिएँ मैले।
एक गीत गाइदिनु न।
त्यही होइन, मैले बनाएको होइन, त्यो अर्कै साथीको गीत हो, कता कताको आएको थियो, म आएको आएकै गरेँ।
तपाईँकै साथीहरू त्यो गीत बनाउने नि हो?
हजुर
तपाईँकै साथीहरू त्यो गीत बनाउने नि?
होइन, मेरो साथी पनि होइन, जस्ट आइरहेको थियो कि आएको आएकै गरेपछि, आएको आएकै गरेपछि साथीलाई पाहुना आइरह्यो भने पीडा पनि दिनुपर्छ क्या। पीडा भन्ने मतलब पिड्की के भन्छ तपाईँहरूको, स्वागत, कुर्सी, आउनु बस्नु भन्ने खालको। उहाँको गीतलाई उठाएर मात्रै हानेको मैले दुई लाइन। म खासमा अलिअलि रोस्ट हान्छु, रोस्ट पनि फेरि यस्तो रोस्ट हान्छु कि कसैलाई यो सर्प पनि नमरोस्, लट्ठी पनि नबाजोस्, कसैलाई पीडा पनि नहोस्, चिन्ता पनि नहोस् क्या।
तपाईँ रोस्टर हो?
मेरो लागि यसले बोल्यो है भनेर गर्व रिस पनि नहोस्, उसको लागि उचाल्यो भनेर फेरि ओहो गर्व पनि नगरोस् क्या, बिचैमा हो फेरि, नापेर हो क्या, नापेर ठिक्क ठाउँमा।
तपाईँ जोसँग नि।
हजुर
It was nice meeting है, तपाईँसँग भेटेर रमाइलो लाग्यो मलाई।
Okay, nice to meet you. भेट भयो तपाईँलाई पनि एकदम भेट भएर एकदम खुसी त लागेको छैन, तर हजुरले नाइस टु मिट you भनेपछि म पनि जबरजस्तीले नाइस टु मिट you, भेट भयो खुसी लाग्यो एकदम। हामीले किन धेरै खुसी लागेन भने हामी जति नै उफ्रे पनि भ्याएको त भुइँको भुइँमै हो, कुवाको कुवामै। हामी अमेरिका पुग्न सक्दैनौँ, हामी दुबईमै हो।
दुबई धेरै राम्रो, म आएको छु नि दुबई,
हजुर
म दुबई गएको छु नि, धेरै राम्रो लाग्यो मलाई दुबई।
दुबई भनेको स्वर्गको ठुलो ठाउँ हो।
हो नि, म गएको हो, म दुबई गएको थिएँ। दुबई गएको बेला मलाई त नेपालबाट दुबई जाँदा त म त वाउ लागेको, दुबई कस्तो राम्रो, घुम्न गएको थिएँ म त, कस्तो राम्रो लाग्यो दुबई।
स्वर्ग स्वर्ग जस्तो ठाउँ हो कि दुबई भनेको। अलिकति गर्मी मौसम मात्रै हो,
गर्मी चाहिँ रहेछ, गर्मी चाहिँ सहनै नसक्ने
गर्मी हुन्छ होइन, गर्मी मौसम पानी पार्न पनि सक्ने क्षमता छ क्या दुबईकोमा। मैले
हो। कस्तो राम्रो लाग्यो दुबई। दुबई घुम्न गएको थिएँ म, बुर्ज खलिफा घुमेँ, डेजर्ट।
एकचोटि अस्ति पोहोर साल बाँदर बाठो भएर के हुन्छ अरे भन्ने सुनेको थियो। कतिको कति पानी पार्छु भनेर पानी पार्दाखेरि सबै गाडी साडी डुबाएर यताउति पार्दै थियो पोहोर साल।
दुबई।
त्यो बाँदर धेरै बाठो भयो भने आँखा च्यापेर मर्छ भनेको मेरो हजुरबाले भन्थ्यो। यसपालि त्यही भएर पानी पारेन, गर्मी बढिरहेछ।
म गएको थिएँ दुबई। दुबई गएको मलाई कस्तो मन पर्यो है। अनि मलाई त दुबई गएको बेला फर्किनै मन नलागेर नेपाल।
होइन दुबई तपाईँले नर्मली सोध्दा स्वर्ग ठाउँ हो क्या।
दुबई त धेरै राम्रो छ।
मरुभूमिको ठाउँमा तपाईँको हरियाली छ, फुलबारी फुलबारी नै फुलबारी छ सबै। जता घुम्न गयो त्यता चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको त चोक चोकमै छ फेरि। अब छोरो मान्छे चाहिने दुई प्याक गाडीको पछि पछि छ, ट्रेलरको पछि पछि।
Don't you wanna wait?
अनि दुनियाँमा के चाहियो?
गएको थिएँ मलाई धेरै राम्रो, सफा सब फेसिलिटी, त्यस ट्याक्स दिनु पर्दैन।
होइन, मैले एडभर्टाइज गरिदिएको त होइन, जे छ त्यो बोलिदिएको हो। पहिला राम्रै थियो, अहिले पछिल्लो समयमा चाहिँ अलिकति बिग्रिएको छ।
तर म गएको बेला त राम्रै लाग्यो मलाई।
अहिले आजकल रक्सी पाउँदैन।
किन भन्नु?
मतलब तिमीले पनि सोध्ने भने खासै खत्रै बिग्रेछ कि भन्ने होला। हामी छोरा मान्छेलाई अलिकति
17 people, yeah,
तर दुबईले गर्न चाहिँ गरिरहेछ। लाइसेन्स लिएर पसलमा ट्याक्क किनेर लिन मिल्छ कि तपाईँले किराना पसलमा जस्तो
अच्छा।
तपाईँको आइडी दिने, आइडी बेकारलाई दिन्न क्या। आइडी नभएर त्यहाँ इलिगल बसेर धेरै गडबड गरेर हो क्या अहिले त्यस्तो भएको चाहिँ खासमा। सो ओके, धेरै कुरा गरेर पनि धेरै ठुलो हुन्छ।
हस्।
भेट भयो, खुसी लाग्यो। ओके, आफ्नो ख्याल गर्नु होला।
हस्, हजुर पनि।
अब उहाँ दादा आउनु हुने टाइम भयो, खानासाना बनाएर राख्नु होला। हजुर,
को आउने बेला हुने होला लाग्यो।
तपाईँ आफै डिपेन्डिङमा गएको भनेको होइन?
इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट भन्ने चाहिँ के हो त्यो?
आफै आफै होइन, मेरो ग्रिन कार्ड छैन, म स्टुडेन्टमा आएको हो नि।
हजुर फेरि भन्नु त एकपल्ट।
इन्डिपेन्डेन्ट।
त्यो
एकछिन प्याट्रिक, म इन्डिपेन्डेन्ट हो कि आफै आएको युएस हो, एक्लै आएको, पढ्ने पढाइमा आएको हो के।
इन्डिपेन्डेन्ट भनेपछि कसैले छुन मिलेन त्यसलाई।
किन मिल्दैन, आफै आफै आफ्नै दममा।
इन पनि गर्नु भएन, पेन्डिङ पनि गर्नु भएन, इन्डिपेन्डेन्ट।
हो। हो।
अच्छा
आफै आएको।
ल ओके, जे भए पनि आफ्नो ख्याल गर्नु होला।
हस्।
तपाईँ परदेशमा हुनुहुन्छ, म पनि परदेशमै छु। जे भए पनि हामीले परदेश नेपाल छोडेर आएको छु।
हो।
पढाइमै हुनुहुन्छ भने आफ्नो ख्याल गर्नु होला। बोयफ्रेन्ड मतलब हस्बेन्डसँग हुनुहुन्छ भने ढुक्क बस्नुहोस्, नो प्रब्लम।
नो प्रब्लम, अब खोज्छु म छिटै हस्बेन्ड नि।
अब तपाईँ हजुर बुढाईसँग बसिरहनु भएको छ भने त्यो टेन्सनहरू लिनु भएन, किनभने हामी छोरा मान्छेले बुढीको लागि कति टेन्सन लिन्छ क्या।
भएन। हस् ल, राम्रो लाग्यो तपाईँसँग भेटेर कुरा गरेर।
नराम्रो लागे पनि केही फरक पर्दैन।
होइन, मलाई नराम्रो लागेको छैन, धेरै राम्रो लाग्यो।
खासमा नराम्रो गर्दै गर्दैन मैले, नराम्रो लागे पनि मैले फरक त पर्दैन।
ल हस्।
सब हो नि त।
हस्।
यहाँ राम्रो राम्रो गर्नेलाई नेपालमा मान्दै मान्दैन, पक्रेर जेलमा हालिहाल्छ। म राम्रो भने पनि ठिकै, नराम्रो भने पनि ठिकै, म त
From Canada.
पङ्की बङ हो।
Last bye.
Okay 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 okay, nice to meet you, take care, bye bye.
हजुर, you too, bye.
Soniji, Soni के थरी हो हजुर?
म सोनिका महर्जन हो। महर्जन।
नेवार है?
हजुर।
तपाईँहरूको पहिला धान काट्न जान्थेँ क्या म।
हो।
तपाईँहरूको त होइन, तपाईँहरूको घर छेउछाउको थियो होला होइन? भएको कुरा ढाँटेर झुट बोल्दिनँ मैले।
हस्।
400 रुपियाँ दिन्थ्यो बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म। त्यो मलाई पीडा भएन।
भएन।
तर स्पेसल तपाईँहरूले बनाउने जाँड छ नि, जाँड, त्यसमाथि छोइला चिउरा,
मलाई पनि मनपर्छ त्यो चाहिँ।
मलाई पैसै नदिए पनि फरक पर्थेन क्या।
त्यो दिए पुग्थ्यो।
छोरी दिएर जहिले त्यो खानु पाए पुग्यो क्या मलाई।
तपाईँ त बटरफ्लाई बटरफ्लाई छ त तपाईँको पछाडि त।
हजुर,
बटरफ्लाई बटरफ्लाई छ त तपाईँको पछाडि।
त्यो एउटा गर्लफ्रेन्डलाई जलाउनु थियो, त्यही भएर टाँस दिएको।
सही हो।
तिमीलाई मात्रै भनेको, मैले अरूलाई भनेको छैन।
ल ल, सुनेको छैन नि हो, मात्रै सुने। हस् हस्, ल म जान्छु त।
Okay okay okay, take care, take care, take care, bye.
Bye bye.